चाहिँ झाँक्री दहमा राखिने झाँक्री यस्तो बनेको छ दर्शक महानुभाव। यहाँ सानो बच्चा यहाँ देखिरहनु भएको छ, राम्ररी हेर्न सक्नुहुन्छ यहाँले। र यो फाइनल्ली मूर्ति बनिसकेको रहेछ। यहाँ यस्तो छ झाँक्रीको चाहिँ झाँक्री दहमा राखिने झाँक्री। ओहो, ल हेर्नुहोस् त, यो माथि चाहिँ तपाईँको चाहिँ जुन प्वाख लगाएको हुन्छ।
विशेष गरेर झाँक्री दहको पछिल्लो अवस्था के छ, कसो छ भन्ने बारेमा म यहाँ आज जानकारी दिनेछु।
अब त्यसलाई कलर गर्नु बाँकी छ हो।
हजुर,
कलर गरेर लाने मात्रै बाँकी अब।
कहिलेसम्म म पुनर्स्थापित गर्ने भन्ने छ?
अब चाँडै हुन्छ।
यो चाहिँ अब लगभग लगभग यसको मुख्य मुख्य कामहरू सकिएको छ होइन। माथि र तलमा अलिकति त्यो टाइल लाउनु बाँकी छ टपमा, त्यो बस्ने वाल छ नि त्यसको टपमा।
हजुर,
र अरू भनेको अब पाहा बनिसकेको छ, झाँक्री बनिसकेको छ। हाम्रो रोजनजी चाहिँ माथि मकालु गाउँपालिकामा अहिले ठुलो प्रोजेक्ट ले गर्दा उता जानुपर्ने भएको कारणले चाहिँ त्यसलाई अब यहाँ अलिकति अड्किरहेको छ।
आइसक्नुभयो
र यो चाहिँ छुट्टै छुट्टै यसो ओपनिङ गर्नुभन्दा अलि अलि अफिसियली नै गर्नु पऱ्यो होइन। त्यो भनेर पुल र यसको एकैचोटि एकै दिन गर्ने भन्ने।
एकै दिन
यो ठाउँमा केही अरू संरचनाहरू एउटै किसिमको नभएर अलिक फरक फरक टाइपको होइन बनाउनु पर्छ भनेर सोच्दै गर्दाखेरि चाहिँ केही त गर्नुपर्छ भन्ने। अनि गर्दाखेरि के गर्ने भन्दा त जस्तो तल पनि धेरै अगाडिको जस्तो चौताराहरू धेरै अगाडिको त्यो एउटा उसलाई त्यसलाई संरक्षण गरियो होइन। अनि रोज गार्डनमा त्यहाँ चाहिँ त्यो चुल्हाको कन्सेप्टहरू आयो भनेपछि त यहाँ इतिहास सभ्यता हरेक किसिमको आएको हुनाले यो पनि त एउटा इतिहास हो नि त, यो त गाउँघरको मिथक हो।
गाउँघरको मिथक
अनि त्यो पनि यहीँ जोडिदिउँ भनेर यो सँगसँगै यसरी जोडिदिएको हो यो होइन। यस्तो थुप्रैले भनेर भन्नु चाहिँ भयो, तर अब झाँक्री भन्नु बित्तिकै अब हामीले पनि सुनेको हो नि त धेरै गाउँ। अब म पनि अब लगभग लगभग गाउँमै नै हुर्केको भनेर जन्मेको हो होइन। अब यता आइयो तर गाउँको धेरै कुरो थाहा छ नि त, अब गइन्छ गाउँहरूतिर। अनि झाँक्रीले चाहिँ बच्चा लान्छ अरे भन्ने पहिल्यैदेखि सुन्थ्यो नि त।
डराइन्थ्यो पनि,
अनि त्यो डराउने होइन रातितिर हिँड्नु पनि। अनि त्यो मिथकलाई चाहिँ ठ्याक्क त्यस्तै हुनुपर्छ है भन्ने नि त। अनि अबको जेनेरेसनले त झाँक्रीले बच्चा लान्छ भनेर थाहा सुन्दैन नि त उनीहरू त।
थाहा पनि पाउँदैन कस्तो छ त होइन।
त्यो कथनै हुँदैन। अनि
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो पछाडि देखिरहनु भएको ओडार छ, यो यहाँले निकै अब त बिर्सिनु भयो कि क्या हो है, तर होइन, सम्पूर्ण दर्शकलाई म जानकारी गराउँ। यो झाँक्री दह र यो चाहिँ विशेष गरेर झाँक्री दहको पछिल्लो अवस्था के छ, कसो छ भन्ने बारेमा म यहाँ आज जानकारी दिनेछु। पानी सुकिरहेको छ र यतिखेर रामदाईसँग छु म, र यहाँ कसरी बन्छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। यतिखेर चाहिँ म रामदाईसँग छु। दाजु नमस्कार।
नमस्कार नमस्कार।
दाजु, के हुँदैछ अब झाँक्री दहको पछिल्लो अवस्था चाहिँ बताइदिनुहोस् न दाजु।
यो चाहिँ अब लगभग लगभग यसको मुख्य मुख्य कामहरू सकिएको छ होइन। माथि र तलमा अलिकति त्यो टाइल लाउनु बाँकी छ टपमा, त्यो बस्ने वाल छ नि त्यसको टपमा।
हजुर,
र अरू भनेको अब पाहा बनिसकेको छ, झाँक्री बनिसकेको छ। हाम्रो रोजनजी चाहिँ माथि मकालु गाउँपालिकामा अहिले ठुलो प्रोजेक्ट ले गर्दा उता जानुपर्ने भएको कारणले चाहिँ त्यसलाई अब यहाँ अलिकति अड्किरहेको छ।
आइसक्नुभयो
र यो चाहिँ छुट्टै छुट्टै यसो ओपनिङ गर्नुभन्दा अलि अलि अफिसियली नै गर्नु पऱ्यो होइन। त्यो भनेर पुल र यसको एकैचोटि एकै दिन गर्ने भन्ने।
एकै दिन। टार्गेट, टेन्टेटिभ टार्गेट राख्नु भएको छ
टेन्टेटिभ टार्गेट अब साउन
मध्यतिर?
मध्यतिर हुनसक्छ। किनभने अब मेन हामीले समस्या यो थियो होइन। अब यसको कन्टिन्यू काम हुन्छ, अब समस्या छैन हामीलाई, किनभने अब फिक्स गर्ने कामहरू मात्रै हो। त्यो भएको कारणले गर्दाखेरि मध्यतिरमा हामी जसरी गर्ने, किनभने अहिले यो ब्रिजको चाहिँ मुख्य गरी फेरि यो पानी पनि हो नि त ब्युटी, खोलामा पानी भनेर त पुलको मतलब पनि हुँदैन। अनि यति बेला ओपनिङ गर्दा सार्थकता पनि हुन्थ्यो भन्ने छ। अनि त्यो सँगसँगै यसलाई पनि गर्ने भन्ने छ।
अलमोस्ट अब यसको केही छैन कामहरू, त्यो सरसफाइ गर्ने होइन। माथि पानीको लागि एउटा स्रोत त्यो पाइप गाड्नु पर्ने छ माथि चोकमा माथिल्लोपट्टि खनेर माथिबाट ल्याउने भन्नाले त्यहाँ त्यो एक दुई दिन त्यहाँ काम हुन्छ,
ए माथिबाट ल्याउनु पर्यो। पानी भन्नाले कसरी झरिरहन्छ कि के हुन्छ दाइ? यहाँ कहाँबाट झर्छ दाइ यो?
झरिराख्ने पानी बनाउनु यो त्यही गुफाबाटै, गुफाबाटै
यो जहाँ झाँक्री छ नि दाइ, झाँक्रीको
त्यहीँबाट झर्ने बनाउने भएको कारणले गर्दाखेरि पानी चाहिँ ठुलो नभए नि सानो तर चिप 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 झरिराख्ने खालको बनाउने हो।
सिप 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 झरिरहेको छ।
अनि
अब दाइ यो यसपटक त अस्ति यहाँनिर त ठुलो झर्नै झऱ्यो बर्खामा, यहाँ यतातिर यो बर्खाभन्दा पनि 3-4 दिन अगाडि हेर्नु न यहाँ ढुङ्गा सफा भयो।
पानी पुरै र त यो त्यो भएर त्यो माथिबाट पानीहरू झरोस् नै भनेर राखेको, तर यो बालुवा झरो क्या, बालुवाले चाहिँ यहाँ डिपोजिट भएर अहिले चाहिँ क्षति पुऱ्याउने रहेछ। त्यसलाई चाहिँ अब हामी उता त्यसलाई चाहिँ डाइभर्ट गरिदिन्छौँ, यहाँबाट मात्रै पानी आउने बनाउने। अब यहाँ केही संरचना अलिकति बनाउनु पर्छ अलिक माथितिर।
अब पाहा कहाँनिर बस्छ दाइ?
पाहा यो सेन्टरमै बस्छ,
यो सेन्टरमा।
सेन्टरमै बस्छ।
अनि अब ऊ त्यो ओढार चाहिँ अलिकति कोट्याउनै पर्ने भयो।
त्यो त कोट्याउने हो, त्यसलाई अलिकति कोट्याएर त्यो झाँक्रीलाई चाहिँ हल्का अलिकति भित्र पुस गरिदिने थोरै।
अन्त बत्ती पनि हुन्छ।
बत्ती पनि हुनसक्छ, बत्ती लाउन सकिन्छ।
जस रोजन आर्ट स्टुडियोमा अत्यन्त राम्रो झाँक्री र पाहा बनिसकेको छ होइन। अब त्यो ल्याउनु मात्रै बाँकी छ र स्थापित गर्नु र रङ लाउनु बाँकी छ। अब यो चाहिँ रामदाई, यो तपाईँको जुन डिजाइन छ नि, यस्तो डिजाइन, यो परिकल्पना धेरैले भन्ने गर्छन् क्या यो ठाउँमा चाहिँ किन झाँक्री दह चाहियो भनेर, हुन त अगाडि पनि भनेका छौँ। र यो तपाईँलाई यो कन्सेप्ट कसरी आयो कि
होइन, यो ठाउँमा केही अरू संरचनाहरू एउटै किसिमको नभएर अलिक फरक फरक टाइपको होइन बनाउनु पर्छ भनेर सोच्दै गर्दाखेरि चाहिँ केही त गर्नुपर्छ भन्ने। अनि गर्दाखेरि के गर्ने भन्दा त जस्तो तल पनि धेरै अगाडिको जस्तो चौताराहरू धेरै अगाडिको त्यो एउटा उसलाई त्यसलाई संरक्षण गरियो होइन। अनि रोज गार्डनमा त्यहाँ चाहिँ त्यो चुल्हाको कन्सेप्टहरू आयो भनेपछि त यहाँ इतिहास सभ्यता हरेक किसिमको आएको हुनाले यो पनि त एउटा इतिहास हो नि त, यो त गाउँघरको मिथक हो।
गाउँघरको मिथक?
अनि त्यो पनि यहीँ जोडिदिउँ भनेर यो सँगसँगै यसरी जोडिदिएको हो यो।
दाइ तपाईँले यो झाँक्रीसँगको कम्बिनेसन दहको कुरा उठाउनु भयो क्या, यो वास्तवमै भन्नुपर्दा एउटा साहित्यकारहरूको एउटा चाहिँ जुन एक प्रकारले चाहिँ दाइ फिलिङ्स आउँछ नि होइन, एउटा चाहिँ त्यो खालको तपाईँलाई नि त्यस्तै भाव दाइ, यो एउटा झाँक्रीसँग जोड्नुभयो, पाहा पनि जोडिदिनु भयो फेरि होइन?
होइन, म अब साहित्यकार त होइन, तर अब पढिन्छ सुनिन्छ होइन, त्यो भएको हुनाले त्यस्ता साहित्यकारहरू अथवा कविहरू आएर यहाँ बसेर होइन राम्रा राम्रा कविताहरू होइन वाचन गरून् अथवा त्यो कविताहरू चाहिँ लेखुन् होइन भन्ने नै हो। अनि त्यो भएको हुनाले यहाँ यसरी बनाइदिँदाखेरि एउटा मुख्य यसको भने त पर्यटकहरूलाई यसो भुलाउने हो होइन। र अर्को कुरो भनेको नै साँच्चै ती त्यस्ता कुरोहरू पनि छ नि त गाउँघरतिर। अब अहिले त अस्तित्वमा छैन होला होइन, अथवा पहिला थियो होला अथवा थिएन होला भन्ने भन्दा नि त्यो आएको कुरो हो नि त।
थियो नि
किनभने त्यो केही न थियो र न त त्यो कुरोहरू आयो होइन, नत्र भने नआउने हो।
नत्र आउँथ्यो त।
अनि त्यो भन्नाले त्यो कुरोलाई अब यहाँ अहिलेका पुस्ताहरूलाई यसो होइन झाँक्रीको बारेमा होइन केही अथवा कस्तो हुँदो रहेछ झाँक्री भन्ने त्यो एउटा सिम्बोलिक रूपमा यस्तो हुन्थ्यो अरे भन्ने त हो हाम्रो त होइन।
हजुर
अनि कहाँ बस्छ भन्दा त ओडारमा यस्तो भिरमा बस्दो अरे भन्नेपछि त अनि त्यस्तै त्यस्तै ठाउँ भेटियो क्या यहाँ होइन। यो नेचुरल छ नि यो हेऱ्यो भने त यो
हो, यो खोतालेको होइन।
अब यो चाहिँ यो गारा चाहिँ लाउनै पर्ने भयो र यो चाहिँ अब प्रोटेक्सनको लागि, अब बाँकी त यो नेचुरल हो नि त। अनि त्यो ठाउँ भेटेको कारणले गर्दा पनि यो ठ्याक्क अलिकति यसले सार्थक त पायो क्या, किनभने झनै झनै हो कि हो कि जस्तो नि त। अब यो ढुङ्गै ढुङ्गाको गुफा बनाएर पहाड बनाएर त होइन अलिकति आर्टिफिसियलै देखिन्थ्यो, तर यो नेचुरल चिजहरू छ क्या। जस्तो के भएर यहाँ यो ठाउँ भनेको यस्तो ठाउँ यति नेचुरल छ हरेक चिज, यस्तो ढुङ्गाहरू हेर्नु त यो बनाएर सकिन्छ त्यो ढुङ्गा होइन। यो हेर्नु त यस्तो मजाको छ ढुङ्गाहरू
दाइ रङ लाउने कुरा थियो
होइन। यसलाई चाहिँ नलाउने,
कलरफुल बनायो।
त्यत्तिकै यो नेचुरली छोडिदिने यो चाहिँ।
अब यो किनभने यो प्राकृतिक रूपमै छोडिदिनुपर्छ क्या यस्तो चिजहरूलाई नि। अनि अब त्यसलाई नबिग्रियोस् भनेर कति मेहनत गरियो त्यो एउटा पिल्लरको लागि होइन, झन्डै झन्डै 2.5 लाख खर्च भयो त्यहाँ।
3 महिना 4 महिना त वेटै गरियो।
अनि किन त्यो गर्यो भन्दा त त्यसको नेचुरलिटी चाहिँ नबिगारिदिउँ भन्ने हो नि त। अनि प्रकृतिले बनाएको चिजहरू हामीले त यसो होइन पुछपाछ होइन टालाक टिलिक बनाएर देखाउने हो क्या। तर अब हामी चाहिँ बढी चाहिँ फेरि अलिकति प्राकृतिक कुरोलाई चाहिँ अलिकति तोडमोड गरेर बढी चाहिँ होइन यो बनावटी कुरोहरू बढी गर्छौँ। त्यो भन्नाले नहोस्, त्यस्तो नदेखोस् भनेर नै हो यो ढुङ्गाहरू छोडिदिएको क्या।
फेरि संयोग ढुङ्गा पनि कस्तो खोलामै भएको ढुङ्गा परेछ नि है।
एकदम मजाको हेर्नु नि, केही गर्नु परेन नि, अलिकति यता वाल लाउनु पऱ्यो, त्यो अब त्यो चाहिँ बाध्यता भयो, लाउनै पर्ने भयो होइन, नत्र भने अरू त नेचुरल छ नि त।
यो ठाउँमा कस्तो खालको मूर्तिहरू राखिँदैछ एकैछिन रोजन आर्ट स्टुडियोतर्फ यहाँलाई लिएर जाँदैछु। फेरि म रामदेवसँग कुराकानी जोड्नेछु, हेरौँ के के बनेछन् यो दृश्य।
दर्शक महानुभाव, यतिखेर म चाहिँ रोजन आर्ट स्टुडियोमा आइपुगेको छु र रोजन आर्ट स्टुडियोमा आइपुग्दाखेरि म यहाँहरूलाई थुप्रै संरचना यहाँ बनिरहेको कुरा देखाउने छु आज पक्कै पनि। यतिखेर हाम्रो रोजन आर्ट स्टुडियोका प्रोप्राइटर वरिष्ठ मूर्तिकार हाम्रो रोजन राई यसरी धमाधम के गर्दै हुनुहुन्छ नि यतातिर म यहाँलाई देखाउँछु। यो अत्यन्त चाहिने चिज हाम्रो चाहिँ दहमा राखिने झाँक्री यस्तो बनेको छ दर्शक महानुभाव। यहाँ सानो बच्चा यहाँ देखिरहनु भएको छ, राम्ररी हेर्न सक्नुहुन्छ यहाँले। र यो फाइनल्ली मूर्ति बनिसकेको रहेछ। यहाँ यस्तो छ झाँक्रीको चाहिँ झाँक्री दहमा राखिने झाँक्री। ओहो ल हेर्नुहोस् त, यो माथि चाहिँ तपाईँको चाहिँ जुन प्वाख लगाएको हुन्छ र यहाँले देखिरहनु भएको छ यस्तो खालको बनेको छ झाँक्री। र योसँग अर्को पाहाको कुरा आएको थियो, नमुना पाहा। यो पाहा चाहिँ यहाँ मुखबाट चाहिँ कोइन छिर्ने भनेर भनेको छ। यसरी तयारी अवस्थामा छ दर्शक महानुभाव। यो दुइटै बनिसकेको छ। हो, यो रङ रोगन मात्रै बाँकी होला सायद मेरो विचारमा। यतातिर चाहिँ यो भारी बोकेको दृश्य यहाँ देखिरहनु भएको छ, जुन एउटा माथि चाहिँ भरियाले चाहिँ जुन भरिया महिला उहाँले चाहिँ बच्चासँग बस्नु भएको छ र उहाँको यो जोडी हो भनेर भनिएको थियो र यो अहिले लगिएको छैन। यो चाहिँ आराधना नजिकै राख्ने गरी तयारी भइरहेको छ। भनेदेखि अब दर्शक महानुभाव, झाँक्री दहमा राख्ने झाँक्री यसरी बनिसकेको छ र पाहा पनि बनिसकेको छ। म यहाँलाई यो जानकारी गराइरहेको छु आज। यतिखेर हाम्रो वरिष्ठ मूर्तिकार रोजन राई यो परेवा पखाल्दै हुनुहुन्छ। हजुर रोजन राई नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, यहाँ
यो कहाँको लागि यति धेरै परेवा भयो फेरि? यो
यो चाहिँ परेवै हो, यसलाई नुहाइधुवाइ गर्दै गरेको।
परेवै हो कि के हो? हजुर, यो चाहिँ कहाँको लागि?
यो माथि डाँडा बजार,
ओहो, के को लागि रहेछ यति धेरै परेवा चाहिँ?
डाँडा बजारमा चाहिँ एउटा स्कुल छ, उक्त स्कुलमा चाहिँ राख्ने।
हजुर, यो रङरोगन हुन्छ कि यतिकै हो यो?
यो रङ रोगन हुन्छ, यो व्हाइटमै हुन्छ कि रङ, अनि
ओहो, भनेपछि यति धेरै परेवा, तर यो ठुलो खालको परेवा रहेछ, कुखुराभन्दा ठुलो छ।
ठुलो छ।
अब रोजन सर, यो झाँक्री दहमा राख्ने दुइटै चिज बनिसकेको हो?
अब त्यसलाई कलर गर्नु बाँकी छ हो, कलर गरेर लाने मात्रै बाँकी।
हजुर, कहिलेसम्म म पुनर्स्थापित गर्ने भन्ने छ?
अब चाँडै हुन्छ, अब धेरै दिन लाग्दैन। त्यसलाई कलर गरेर त्यहाँनिर अलिकति राख्ने ठाउँ बनाउनु बाँकी छ कि, ओढार कोट्याउनु छ अलिकति, त्यसले रोकिएको, अब चाँडै हुन्छ।
हजुर हजुर, भनेपछि त नापेरै बनाइएको हो नि। भनेपछि अब हजुर,
आधी जिउभित्र हुन्छ, बाहिर अलिअलि टाउको निकालेको मात्रै हो।
भनेपछि अब लगभग यो फाइनल भइसक्यो।
फाइनल भइसकेको।
भनेपछि यहाँको यात्रा धरान बाहिर भयो, पारिवारिक यात्रा।
पारिवारिक यात्रा नै भन्नुपर्छ।
कहाँ जानुभएको थियो?
एक हप्ता हराइ नै हो रामेछाप, ए रामेछाप परे शङ्खा सभा, मकालु गाउँपालिका पुग्यो।
सोलुखुम्बु। रामेछापको मकालु। कस्तो रहेछ बाटो?
अरुण
त्यो मकालु लगेर गएको होइन हिमाल?
हजुर हजुर, मकालु हिमाल
पुनर्स्थापित गरेर आउनुभयो,
गएको। दुःखले बाटोमा गइयो, अरू ठाउँ त राम्रो।
परिवारै जानुभयो हो?
परिवारै भाइहरू सबैजना।
भनेपछि कति दिनको, एक हप्ता यात्रा भयो है?
एक हप्ता।
हिजो मात्रै भयो आइपुगेको
ओहो, त्यता बस्दाखेरि धरानको गतिविधि सुन्नुभयो होला, कस्तो लागिरहेछ तपाईँलाई?
है। ए म गएदेखि त के के भयो यहाँ, फेरि नेट नहुने है, यस्तो खोल्दैन हुने कि
हजुर, कहाँ आइपुगेर थाहा पाउनुभयो?
उही थाहा पाउनु त थाहा पायो, अलिअलि आउने कि नेट जाँदै आउँदै गर्ने। त्यस्तो ठाउँ त राम्रो हो एकदमै।
हजुर,
जुन अरुण थर्ड के हो भन्छ नि, हाइड्रो इन्डियाले चलाउँदै गरेको ठुलो हाइड्रो, त्यो सँगै रहेछ कि त्यहाँ नजिकै।
हाइड्रो पावर। हजुर,
त्यहाँ जान पनि मन थियो, ठिकै यो कामले गर्दा पुऱ्यायो।
बर्खायाममा पर्यो है।
बर्खामा पऱ्यो, नत्र अलिक रमाइलो हुन्थ्यो, अलिक माथिसम्म गइन्थ्यो।
हजुर,
हिउँदमा चाहिँ जाँदा हुने रहेछ, बर्खामा चाहिँ यात्रा गर्नुहुन्न।
भनेपछि धरानको गतिविधि सुनेर देखेर आजित हुनुभयो
ए मान्छेहरू सबै रमित, धरान केन्द्रित।
है।
कति कमायो कमायो एनसिएलले भिडियो हेर्दा हेर्दा।
है, भनेपछि यो अहिलेको यो घटनाक्रमलाई चाहिँ कसरी लिनुहुन्छ रोहन सर?
खै अब यो के भन्ने, यो एउटा अब आफ्नो आफ्नो एउटा स्वार्थले भएको हुनसक्छ, त्यसले गर्दा
हजुर, तपाईँले अब हेरिरहँदाखेरि अथवा बुझ्दाखेरि चाहिँ के जस्तो लाग्छ?
यो नराम्रो नहुनु पर्ने हो।
हजुर,
धरानमा चाहिँ अब जुन विषयहरू उठिरहेको छ अहिले, एकदमै धरानको नराम्रो गन्ध भयो कि त्यति हो।
है,
नराम्रो जुन राम्रो मान्छेहरू बसेको ठाउँमा यो किचलो खासै राम्रो होइन कि, नहुनु पर्ने हो।
हजुर,
अब के भन्ने
जस्तै अब एकातिर विरोध भइरहेको छ, अर्कोतिर के भइरहेको छ होइन
कसलाई सम्झाउनेहरू ठाउँ पनि अब छैन। अब यो चलिरहन्छ यस्तो झगडाहरू।
है। यस आज रोजन आर्ट स्टुडियोमा आइपुग्दाखेरि झाँक्री दहको यो पछिल्लो परिदृश्यहरू जुन राख्नुपर्नेहरू देखाएँ मैले। अब रोजन सर, अब त्यो कुराहरू छोडिदिउँ, कुनै समय अलिक मजाले कुरा गरौँ होला होइन।
त्यो नगर्दै राम्रो, मलाई पनि गर्न मन छैन।
अब यो झाँक्री दहको बारेमा अन्तिममा के भन्नुहुन्छ?
झाँक्री दह अब चाँडै झाँक्री दहमा चाहिँ झाँक्रीले बवाल मचाउँदैछ, त्यो चाहिँ हेर्ने हो कि झाँक्रीले बवाल मचाउँछ।
हजुर है, अब यो धरानको यस्ता कुरा छ छोडिदिउँ
यो कुराहरू नगरौँ, म त यो दिक्क लागिरहेको छ कि
है।
राम्रो कुरातिर जानुपर्छ हो।
र यो परेवा डाँडा बजारको एउटा स्कुलमा पुनर्स्थापित हुँदैछन्।
अन्त हो त, हेर्नु त यो
यति राम्रो यो परेवा जस्तै एकदम होइन।
शान्तिको प्रति डाँडा बजारमा चाहिँ त्यहाँनिर चाहिँ त्यो स्कुलको चारैपट्टि वाल रहेछ कि वरिपरि कम्पाउन्डमा, त्यो पिलरमा चाहिँ राख्ने हो त्यहाँ चाहिँ।
हजुर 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 हजुर, ओहो, हस्, धन्यवाद।
हुन्छ।
साँच्चै राम्रो राम्रो दृश्यहरू बनेका रहन्छ दर्शक महानुभाव। त्यो झाँक्री यति राम्रो बन्यो, काखमा नानी यति माया लाग्दो बोकेको अवस्थामा नानी छ है। दाइ, यो रामप्रसाद राईको बढी चाहिँ कल्पना अघि रोजन दाइले भन्नुभएको छ कि यो मेरो भन्दा पनि धेरै राम दाइले धेरै कहाँबाट सोध्नुभयो भने एकजना अमेरिकामा हुने दिदीको पनि आइडिया रहेछ है।
होइन, यस्तो थुप्रैले भन्नु चाहिँ भयो, तर अब झाँक्री भन्नु बित्तिकै अब हामीले पनि सुनेको हो नि त धेरै गाउँ। अब म पनि अब लगभग लगभग गाउँमै नै हुर्केको भनेर जन्मेको हो होइन। अब यता आइयो तर गाउँको धेरै कुरो थाहा छ नि त, अब गइन्छ गाउँहरूतिर। अनि झाँक्रीले चाहिँ बच्चा लान्छ अरे भन्ने पहिल्यैदेखि सुन्छ नि त।
डराइन्थ्यो पनि,
अनि त्यो डराउने होइन, रातितिर हिँड्नु पनि। अनि त्यो मिथकलाई चाहिँ ठ्याक्क त्यस्तै हुनुपर्छ है भन्ने नि त। अनि अबको जेनेरेसनले त झाँक्रीले बच्चा लान्छ भनेर थाहा सुन्दैन नि त उनीहरू त, त्यो कथनै हुँदैन।
थाहा पनि पाउँदैन कस्तो छ त होइन।
अनि हो त्यो भएर यहाँ आएपछि उनीहरूले त्यो देखेपछि चाहिँ वाइ भन्छ नि त, वाइ भन्छ नि त।
बाबु आमालाई सोध्छ नि त
अनि त्यसो चाहिँ एक्सप्लेनेसन गर्न सकिन्छ क्या, यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो।
रामदाई, मलाई त घरिघरि के लाग्न थाल्यो भने नि, रामदाई यहाँ आयो भने चाहिँ अरू बेला एक्लै आउँदाखेरि यो मौनता क्षेत्र, एसडिबी रोज गार्डन, अनि यो झाँक्री दहको यो सानो बच्चा झाँक्री, त्यो पनि प्वाक नै प्वाक लागेको धामी ढ्याङ्ग्रो पनि बोकेको है। अनि उता फेरि अर्को चाहिँ चौतारा, एसएनएस चौतारा, यी ठाउँहरूमा त दाइ घरिघरि त कस्तो लाग्दो हो दाइ तपाईँलाई पर्सनली भन्नुपर्दा? यी तपाईँले यो फिल गरेर बनाउनु भयो नि होइन, यो हुन त तपाईँले एक्लै बनाउनु भएको त होइन, तर सबै परिकल्पना तपाईँको डाक्टर राजेन्द्र शर्माले भन्नुभएको थियो कि इन्जिनियरले च्यालेन्ज दिने रामप्रसाद राई भनेर भन्नुभएको थियो कि
म त
अस्ति कुराकानी गर्दा?
यो र त अब म कुनै अब एकाडेमिक हिसाबबाट आएको त होइन, तर मसँग त्यस्तो एउटा एक किसिमको म के भने त्यसलाई एउटा हबी भनौँ न, चाहिँ मेरो चाहिँ के भने ल्यान्डस्केपिङमा मलाई साह्रै मनपर्ने, अनि ब्याम्बो वर्क्स गर्छु म, बाँसकोहरू पनि गर्छु।
हजुर,
मेरो क्याफेमा त्यही भएर मैले बाँसको कुर्सीहरू होइन, सायद त्यो फर्स्ट टाइम होला त्यो त्यसरी बनाएको होइन, त्यसरी बनाएको छु।
कुर्सी
इन्टेरियरहरू बढी बाँस युज गर्छु क्या म, किनभने बाँस चाहिँ इजी एभाइलेबल हुन्छ, सस्तो नि पर्छ, अनि त्यसलाई मजाले मिहिनेत गरेर आर्टिस्टिक हुन्छ क्या, त्यो भएर त्यसो गर्छु। अनि अरू चाहिँ अब म पर्यटन व्यवसाय रुचाउने मान्छे होइन, पर्यटनकर्मी हुन रुचाउने मान्छे र हुन खोजेको मान्छे भएको हुनाले पर्यटकहरूलाई कसरी एट्र्याक्सन गर्ने भन्ने त एउटा त केही त हुनु पऱ्यो नि त होइन, प्रोडक्ट हुनु पऱ्यो होइन, त्यस्तो पोइन्ट्सहरू हुनु पऱ्यो। हुनु त योभन्दा अगाडि धेरै अब 9 पोइन्ट कि कति पोइन्ट भनेर बनाए, तर यसरी यो साँच्चै नै आकर्षित बनाएर चाहिँ त्यो बनाइएको थिएन। त्यो केही भइरहेको मान्छेले आउजाउ गर्न थालेपछि बनिएको एउटा स्टेसनलाई चाहिँ अब पोइन्ट्सहरू बनायो कि, तर खासमा चाहिँ यसरी बनाउनुपर्छ क्या। अनि यो चाहिँ एउटा अब टुरिस्टहरूको डेस्टिनेसन एउटा पोइन्ट भयो क्या यो चाहिँ क्या। अनि हाम्रो चाहिँ के छ भने बाहिर घुम्न गयो अनि त्यहाँ के छ ठ्याक्कै त्यही ल्याएर अनि गर्नु खोजिन्छ कि, त्यो चाहिँ मलाई मन पर्दैन।
जस्तो छ त्यस्तै,
जस्तै यो पोइन्टहरूको कुरा गरियो नि, योभन्दा अगाडि पर्यटन व्यवसायीहरूले गरे होइन, एक हिसाबमा उहाँहरूको उसमा ठिकै होला, तर हामीले त समथिङ न्यू क्या हामी गरौँ न भन्छु क्या म चाहिँ क्या। अनि त्यति बेलादेखि उठेको झाँक्री फल्स बनाउने भनेर पुरै डुले मान्छेहरू उहाँ शिवजट्टा कता कता यता विष्णुपादकोतिर कुदी हिँडे होइन, झाँक्री फल्स बनाउने भनेर। अनि मैले त त्यति बेला भनेको थिएँ, ए बाबा झाँक्री फल्स त त्यहाँ सिक्किममा बनाइहाल्यो त होइन, बनाइहाल्यो त, त्योभन्दा अलिकति फरक बनाऊ न भन्ने नै थियो क्या मेरो। अनि त्यो भएर मैले यो झाँक्री दह बनाउनुको कारण पनि होइन, खासमा त झाँक्री त दहतिरै हुन्छ नि त, दहमा पौडी खेल्ने होइन,
माथि भित्तामा पहरामा लुकेको ओढारमा
लुकेको डुकेको त्यो हो नि त भनेर। अनि त्योभन्दा अलिकति फरक होइन तरिकाले गरौँ न भन्ने सोचबाट यो पनि आएको क्या आउनु चाहिँ। अनि धेरै कुरोहरू अब यो ब्रिजहरू पनि त हामीले अलिकति अरूको भन्दा फरक बनाएका छौँ नि होइन, सानो लागतमा होइन, बडो मेहनत गरेर किन हामीले यो बनायौँ भने त लगभग लगभग धरानमा यस्तो ब्रिजहरू कहीँ पनि यस्तो कन्सेप्टले बनाएको छैन नि त।
छँदै छैन।
त्यो भएर अब यही
त्यो झुलुङ्गे पुल बनाएको छ कोही कोही ठाउँमा, त्यो सबैतिर बनेकै कुरा हो।
अनि अब यो नयाँ भयो नि त होइन, अब यही हेर्नु पनि आउँछन् मान्छे। अनि सब धेरैको जिज्ञासा छ सबै यही ठाउँमा किन सबै बनाइदिएको भन्छन्, अब बनाउनु पर्ने नै यहाँ छ त होइन। यो चाहिँ अब पार्कहरूको पनि पार्कहरूको चाहिँ यो क्यापिटल हो क्या यो। अब यो
यसो भनिरहँदा यो धेरैको प्रश्न एउटा के छ भने एकै ठाउँ सबै, जस्तै हङकङको ओसियन पार्क हेरौँ त, संसारमा भएको सबै चिजहरू त्यहाँ राखेका छन्।
संसारमा सबै त्यहाँनिर त्यसरी नै बनाउने हो। यो त हाम्रो त अझ प्राकृतिक छ, केही गर्नु पर्दैन होइन, अलिअलि कोट्याउने ढुङ्गा देखिन्छ निकाल्ने होइन, गरिदिनु पर्यो। अनि यस्तो सबै सेक्सन छ क्या यहाँ, यति बुझ्नु पर्यो। यहाँ खोला छ यत्रो, केही महिना भने यो खोला कस्तो दामी छ नि त होइन।
6 महिना त बग्छ
अब केही दिन पछाडि बिहारतिर विराटनगरतिर अलिकति पानी उभिनु बित्तिकै यही खोला हेर्नु ओहिरिन्छन् मान्छे, हेर्दै गर्नु होइन।
हो, अहिले नै आइरहेछन्,
यो यसले क्षति गर्यो बाढीले, त्यो भएर म चाहिँ एकदम खुसी छु होइन, क्षति गर्यो तर पनि म चाहिँ किन खुसी छु भने यस्तो झोड जङ्गल भएको थियो, सबै सफाचट बनाइदियो होइन।
नत्र यो सफा गर्नु कति लाग्थ्यो
कति लाग्थ्यो पक्का यो खोलाइको सेपमा आयो नि त अब होइन, पक्का खोलाको सेप भयो। अब यहाँ अरू केही छ नि वाटर एक्टिभिटिजहरू पनि गर्न सकिन्छ सक्नु त यहाँ होइन, जस्तो कायकहरू होइन चलाउन सकिन्छ होला।
सर्टमा।
पहिला चाहिँ हामीले तल चाहिँ गरेको थियौँ तल्लो सेक्सन पुलबाट चाहिँ, अब यो ठाउँमा नि एक्सप्लोर गर्न सकिन्छ नि। अब थुप्रै यहाँ छ, अनि यही खोला हेर्नु आउँछन् यो। अनि यही पार्कमा खोला पनि छ, यत्रो ठुल्ठुलो ढुङ्गा छ। यो ढुङ्गा अरू कहीँ जस्तो तारासुब्बा पार्कमा ल यो ढुङ्गा राखौँ भन्दा सकिन्छ त, केले लाने होइन। तर यहाँ त अलरेडी छ क्या यहाँ। अनि जङ्गलहरू त यस्तो राम्रो छ, हरियाली
दाइ यो ढुङ्गा नै हेर्दाखेरि एक प्रकारले नि दाइ यो हामी यो ढुङ्गा हेर्नुहोस् त आर्टिस्टिक छ, तल मुनि हेर्नुहोस् त ल त्यसको साइज हेर्नु त दाइ, माथि त एउटा ऊ छ होइन,
आर्टिस्टिक छ, आर्टिस्टिक। कस्तो हेर्दै होइन आर्टिस्टिक छ क्या। त्यो भएर यो ढुङ्गाहरू सबै निकालिदिनुपर्छ भन्छ क्या। त्यो भएर नि त्यो माथि रोज गार्डनको निकाल्यो भन्दा त त्यो ढुङ्गा पुरिएको भएदेखि त्यो त्यस्तो देखिँदैन थियो नि त। त्यो ढुङ्गा निकालेको कारणले त्यसले एक किसिमको त्यो पनि मान्छेलाई नि एट्र्याक्टिभ भयो क्या, त्यो एट्र्याक्सन भयो। त्यस्तै यो ठाउँमा सबै सेक्सन छ, यहाँ जनावर छ, चराचुरुङ्गी छ होइन, यहाँ पुतलीहरू
अब विश्वमा नपाउने अथवा विश्वको विषालु सर्प भेटियो।
रेयर स्नेकहरू भेटियो, रेयर बर्डहरू भेटियो होइन। अनि थुप्रै सेक्सन छ यहाँ। अनि यहीँ मात्रै बस्नुपर्छ भन्ने छैन, यो अब माथितिर पदमार्गतिर गएर होइन जान सकियो। त्यो भएको कारणले गर्दाखेरि अरू ठाउँमा त यत्रो स्केलको एरिया छैन हामीसँग, सबै अकुपाई गरिसके होइन, बाँकी भएको यहीँ हो। त्यो भएर हामीले सबैभन्दा बढी समय यहाँ दिनु खोजेको, दिमाग बढी लगाएको कारण पनि यो। तर मान्छेहरू बुझ्दैनन् रहेछन् कि यस्तो कुरो नि, अब बुझ्नु पनि के त,
दाइ अर्को कुरा यो हरियो सर्प ग्रिन पाइड भ्याम्पर होइन, यो सर्पले चाहिँ बच्चा जन्माउँदो रहेछ है, अत्यन्त दुर्लभ,
जन्माउँदो छ अरू अरू जनावरले जस्तो होइन, दुर्लभ हो नि त। अब त्यही स्नेक्स त्यहाँ देखाउन सकिन्छ होइन, यो ठाउँमा पाइन्छ भनेर भन्नु मतलब सबै आएर नहेर्ला, तर स्नेक एक्सपर्टहरू भयो, स्नेक लभरहरू होइन, बर्ड लभरहरू आउनु सक्छ नि त।
यो ठाउँमा पाइन्छ। बर्ड लभरहरू भयो,
त्यो भनेको चाहिँ त्यसको कारणले गर्दा पर्यटन बढ्यो नि त होइन। खोला हेर्नु आउँदाखेरि पर्यटन बढ्यो, जङ्गल हेर्दा पर्यटन बढ्यो होइन। यहाँको यो डाइभर्सिटी छ नि, बायोडाइभर्सिटी अध्ययन गर्नलाई आउलान् स्टुडेन्टहरू होइन। यहाँको पुतलीहरू यति टाइप्सको पुतली रहेछ होइन। अस्ति मैले पनि त्यत्रो स्केलमा पुतली मैले देखेको थिइनँ। माथि धौलागढीभन्दा मुनिको सेक्सनमा यति धेरै पुतली छिचिमिरा जत्तिकै कलरफुल क्या। अनि त्यस्तो छ। अनि त्यसमा हामीले यी बच्चाहरूलाई खेल्नलाई केही संरचना बनायौँ, केही बस्ने बेन्चहरू राख्यौँ होइन, बनायौँ। अब लगभग लगभग यहाँ लगभग कम्प्लिट हुन लाग्यो। अब जब हामी भिक्टोरिया बनाउँदैछौँ होइन, त्यो बनाइसकेपछि यहाँको लगभग लगभग एक किसिमको यो प्रोजेक्ट कम्प्लिट हुन्छ भनौँ न। त्यस पछाडि अब बाँकी सानोतिनो मेन्टेनेन्स अथवा थप घट गर्ने बाहेक अरू गर्नु पर्दैन, यो टोटल्ली बनेको छ। अब त्यो चाहिँ लगभग लगभग यो अर्को वर्षसम्ममा हामी यो सबै यो जुन अहिले हामीले कन्सेप्ट बनाएको छौँ नि, यो सबै कम्प्लिट हुन्छ।
दाइ यो श्रम संस्कृति पार्क विविधतायुक्त पार्क बन्ने भयो।
विविधता नै छ नि यहाँ, विविधता धेरै विविधता छ यहाँ।
जस्तै चराको लागि 58 प्रजातिको चरा त रेकर्डै भयो यो पटक, अझै धेरै होला।
अझै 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 धेरै गर्न सकिन्छ। अब हाम्रो चाहिँ एउटा के थियो भने
फेरि चाहिँ हामीले यो देखिरहेको मृग पनि अत्यन्त दुर्लभ हुँदै गएको रतुवा मृग रहेछ।
अनि पदमार्गमा चाहिँ अलिकति हामीले भने जस्तो चाहिँ भएन त्यो चाहिँ होइन। हामीले चाहिँ त्यो खासमा ठाउँ ठाउँमा यसो बस्ने अनि पानीहरू क्या, पदमार्गमा हिँड्नेहरूलाई पानी यसो खानलाई होइन, धाराहरू सानो ठुलो होइन कि सानो तर्र हुने खालको बनाउनु सकेदेखि एकदम सार्थक हुन्थ्यो।
धारा
अब त्यो चाहिँ फेरि डिजाइन
त्यो पनि त पाइपबाट आएर भए पनि ढुङ्गा धाराबाट झरेको बनाउनु पर्छ क्या।
अनि त्यो चौतारा होइन, ठाउँ ठाउँमा चौतारा बनाउनु पाएको भए राम्रो त। त्यो चाहिँ फेरि हाम्रो बसको कुरो भएन त्यो चाहिँ। त्यो चाहिँ अब केन्द्रबाट बजेट परेर आएपछि उनीहरूले नै डिजाइन गरेर ल्याउँदो रहेछन्, अनि उनीहरूकै अनुसारले बनाउनु पर्ने भएको, नक्सा अनुसार बनाउनु पर्ने भएको हुनाले त्यो चाहिँ हामीले भन्ने अनुसार भएन। लगभग अरू त हामीले जे सोचेर बनाएको थियौँ होइन, मेरो हर्क साम्पाङले जुन परिकल्पना गरे भन्दा पनि अझ व्यापक भयो जस्तो लाग्छ मलाई त। जुन उहाँले सोच्नु भएको थियो होइन, त्योभन्दा नि व्यापक भयो जस्तो लाग्छ। जस्तो अब उहाँले सायद यो पुलहरू त यस्तो परिकल्पना गर्नु भएको थिएन होला होइन।
कल्पना गर्नु भएको थिएन होला।
जस्तो यो पार्क अब रोज गार्डन, अब चौताराहरू होइन
यही पार्क भनौँ न, रोज गार्डन, सायद उहाँले वृक्षारोपण गरेर जङ्गल बनाउने योजना बनाउनु भएको थियो होला
बनाउने योजना चाहिँ हो, तर एउटा श्रम संस्कृति पार्क नै हुन्थ्यो हुनु चाहिँ, तर यस्तो व्यापक त सायद सोच्नु भएको थिएन होला, अथवा सोचेको भने त्यो एउटा उहाँको सोच अनुसारै बनेको यो है।
अब रामदाई धेरै पछि आज निकै लामो कुराकानी गऱ्यौँ होइन। धरान यतिखेर संसारभरि चर्चाको विषय बनेको छ। सबैले अहिलेको धरानको पछिल्लो अवस्थाको बारेमा चासो र चिन्ता व्यक्त गरिरहेका छन्। अब जाँदा जाँदा दाइलाई मैले यो नसोधिरहन सक्दै सकिनँ, धरानको पछिल्लो अवस्थाको बारेमा तपाईँको व्यक्तिगत धारणा के छ दाजु?
अब जुन चिजको चर्चा हुनुपर्ने थियो त्यसको चाहिँ चर्चा एकदम कम भयो। भन्नुको मतलब यहाँको धराने जनताहरूले गरेको श्रमको योगदान होइन, श्रमबाट बनेको यी संरचनाहरूले फेरि त्यही सरकारलाई, स्थानीय सरकारलाई नै आएको एउटा मुख्य स्रोत बनिरहेको यस्तो चिजहरूको चाहिँ व्यापक चोक चोकमा यसको चाहिँ कुरो हुनुपर्थ्यो, चर्चा हुनुपर्थ्यो। तर चर्चा भइदियो अर्कै चिजको क्या। अनि म चाहिँ के जस्तो लाग्छ भने अब यो कतिपय अवस्थामा एउटा व्यक्तिले कुन हिसाबले सोच्छ, के गर्छ भन्ने विषय ठुलो कुरो होइन, होइन। तर त्यो व्यक्तिको पछाडि लागेर राम्रा मान्छेहरूले पनि नराम्रा अभिव्यक्तिहरू दिँदा चाहिँ बडो अचम्म लाग्छ क्या, दुःख पनि लागेर आउँछ। अनि यत्रो वर्ष राजनीति गरेर सिकेको त्यही हो त जस्तो पनि लाग्छ, किनकि उहाँहरूले त सिकाइराख्नु भएको छ नि त। अनि सिकाउने मान्छेहरूले हो त्यसो गरिदिँदा चाहिँ बडो दुःख लागेर आउँछ। अनि मैले अघि नै भने चर्चा धेरै किसिम कुरोको हुनुपर्थ्यो होइन, तर राम्रो चिजको चर्चा हुनुपर्थ्यो, राम्रो चिजको चर्चा भएन क्या। अनि यस्ता चिजले गर्दाखेरि चाहिँ राम्रो कामको चर्चा नभए चाहिँ के हुन्छ भने त्यो चाहिँ हतोत्साहित हुने, निरुत्साहित हुने होइन हुन्छ। जस्तो यहाँ यत्रो काम गरिरहेको छौँ हामीले त अब आउनुहुन्छ स्याबास भनिदिनुहुन्छ नि, त्यसले गर्दा हामीलाई ऊर्जा मिलिरहेछ नि। अनि तर धरान बनाउँछु भनेर हिँड्ने साथीभाइहरूले चाहिँ गाली मात्रै गरेको होइन, अनि गलत कार्य गर्दाखेरि स्याबास भनेको देख्दाखेरि बडो चित्त दुखेर आउँछ हौ यस्तो कुरोले चाहिँ नि। तर खैर हामीलाई के छैन, के भन्छ त्यो जस्तो रोप्यो उस्तै फल्छ भन्ने छ नि, त्यो उखान वास्तवमै त्यो सत्य हो। अब रोपेको छ आलु होइन, धान खोजेर त पाइँदैन, त्यही भएर अब आलु नै पाउँछन् आलु रोप्नेले। त्यो हुनाले सत्कर्म गरौँ होइन, नेगेटिभिटी बढी नगरौँ। अब चोकमा बसेर खालि नेगेटिभिटी फैलाउनेहरू व्यापक छ अहिले धरानमा होइन, त्यस्तो कार्य नगरौँ। अन्ततगत हामी धरानमै बस्छौँ नि त, जति नै सुके धरान बिग्रियोस् होइन भनेर परिकल्पना गर्दा त आखिरी घाटा कसलाई हुन्छ त? यहाँ बस्नेलाई हो नि त, देशलाई हुन्छ नि त। धरान घाटा भयो भने त होइन, देशलाई नै घाटा हुन्छ नि त। त्यो भएको हुनाले गलत कुरोको चाहिँ खण्डन गरौँ, बोलौँ, गलत कुरो साँच्चै नै हो भने होइन।
जस्तै अहिले भइरहेको सिनारी हेर्दा चाहिँ के देख्नुहुन्छ दाजु? जस्तै अब सिधै कुरा गर्दा अब सञ्जिता धमला र मेयर बिचको जुन विवाद, त्यस पछाडि सञ्जिता धमलाको अभिव्यक्तिले अहिले धरानमा एक प्रकारको चाहिँ तरङ्ग पैदा भएको छ।
अब र त हुनु त कुनै पनि कुरोलाई एकदम इजी टेक त गर्नु हुँदैन होइन, या त्यो एउटा महिला हो भन्ने हिसाबले गरियो होइन हामीले पनि। तर त्यो हेर्दाखेरि मात्रै एउटा सञ्जिता धमला हो, त्यहाँभित्र थुप्रै हमला गर्न बसेका धमलाहरू पनि छन् क्या त्यहाँभित्र थुप्रै होइन। त्यो भएको हुनाले यो समस्या आएको। अब जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि पार्टीका उपल्लो स्तरका नेताहरूले सञ्जिता धमलालाई चाहिँ फिलिङ गरिरहेछन् होइन, उक्साइरहेका छन्, त्यो त प्रमाणितै भयो। केही समय अगाडि जुन नगरपालिकामा त्यो भइसके पछाडिको त्यो भिडियोलाई देखाएर एकजना धरानकै खतरा नेता होइन ले चाहिँ होटल स्टार पुइबुको कार्यक्रममा पछाडि बोलाइवरी सञ्जिता धमलालाई यो भिडियो लगाएर केस हाल्नु भनेर सजेसन गर्ने मान्छे भने चाहिँ त त्यस्तोसम्म देख्ने मान्छेहरू टन्ने छन् होइन।
त्यस्तोसम्म भयो है।
अनि त्यति गरेका छन्, हामीले मान्छे चिनेका छौँ होइन, त्यसको पनि कुनै दिन हिसाब किताब आउला। अब अहिले नै किन बोल्नु होइन, हतार होला, त्यसको पनि समय आउँछ।
भनेपछि यो त्यस्तो अब मेयरसँग भएको त्यो खालको गम्भीर कुरा त होइन। एउटा कस्तो पनि भयो भने दाइ, अब अफिसमा एउटा चाहिँ मर्यादित तरिकाले प्रस्तुत हुनुपर्ने अमर्यादित भयो र त्यसको परिणाम चाहिँ हो। तर जुन उसले दिएको अभिव्यक्ति पहाडबाट आउने किशोरीहरू सबै यौनकर्म गर्ने हुन्छन् भन्ने कुरामा चाहिँ महिला दिदीबहिनीहरूको आपत्ति
होइन, त्यो त आपत्ति जनाउनु पनि पर्छ। यो त खासमा त सबैले पेसाकर्मीले, विद्यार्थी युनियनले, राजनीतिक दलहरूले यसको बारेमा त एकदम गम्भीर ध्यानाकर्षण हुनुपर्ने हो क्या खासमा चाहिँ। किनभने भलै केही पूर्व जनप्रतिनिधिहरूले स्याबास छोरी भने होइन, त्यो भनिरहँदाखेरि धमलाले त पहाडबाट आउने विद्यार्थीहरू भनेपछि त धरानमा आउने त बस्ने त 90% भन्दा बढी त पहाडबाट आएको हो नि त, होइन?
स्याबास भन्ने मान्छेको पनि आफन्त पर्ला नि त।
होइन, उसको नि छोरी होला नि त, होइन? छैन? त्यो एउटा जतिजनाले अहिले यसको विरुद्धमा निस्केका छन्, बोलेका छन्, त्यो चाहिँ मेरो पनि छोरीलाई भनेको भनेर उहाँहरू निस्किनु भएको हो क्या। कसैले नारा लगा जुलुस गर भनेर भन्दा पनि त्यसरी मैले किन यो गलत हो भनेर अभिव्यक्ति दिइरहेको छु भने मेरो पनि छोरीलाई भनेको हुनसक्छ क्या त। यसरी बुझ्नु पऱ्यो नि त। त्यो किनभने त्यो गलत हो नि त। गलत कुरोको चाहिँ खण्डन गर्नुपर्छ, तर गलत कुरोलाई चाहिँ प्रश्रय गरेर चाहिँ सत्य कुरोलाई चाहिँ लुकाउने कोसिस गरिँदैछ क्या। यही धरानको विडम्बना नै यही हो, होइन? त्यो भएको कारणले गर्दाखेरि गलत तत्त्वहरू सलबलाउँछन् कुनै न कुनै एउटा बाना बनाएर, त्यसलाई समाजले नै निष्क्रिय पारिदिने हो क्या। तर त्यो भइरहेको छैन। यसरी त्यस्ता व्यक्तिलाई चाहिँ प्रश्रय दिनु बित्तिकै उसको मनोबल उच्च हुन्छ, होइन? उच्च भएपछि त जे पनि गर्नु सक्छ नि। र यो चाहिँ के सोच्नु पर्यो भने सबैले मलाई खाने बाघले अरूलाई पनि खान्छ, त्यो चाहिँ सोध्नु पर्यो।
भन्ने स्पष्ट हुनु पर्यो।
स्पष्ट छ। भोलि हाम्रो यो आँखाले देख्न नपरोस्, होइन? जसले अहिले स्याबास भन्ने मान्छेहरू पनि भोलि चाहिँ गुहार गुहार गर्दै भागेको त्यो एउटा सिनहरू चाहिँ, सिनेहरू चाहिँ देख्नु नपरोस्, होइन?
हस् दाइ, धन्यवाद दाइ। दर्शक महानुभाव, आज झाँक्री दहको बारेमा कुराकानी गर्ने क्रममा रामदेवसँग समसामयिक विषयमा पनि कुराकानी गरेँ र झाँक्री दहमा राख्ने स्ट्याचु कस्तो बन्यो भन्ने कुरा पनि यहाँलाई देखाएँ र आज वास्तवमै झाँक्री दहको अवस्था र संस्कृति पार्कको समग्र पार्कको डिजाइन अथवा यो पार्क क्षेत्रमा के के हुन्छन् भन्ने बारेमा यहाँहरूसँग कुराकानी गर्दा दर्शक महानुभाव, यिनै विषय र प्रसङ्ग हामीलाई च्यानलमा अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज खुसीका साथ भन्नुपर्छ, अत्यन्त राम्रो एउटा जानकारी दिन मौका मिल्यो यहाँहरू समक्ष र खोला बाढीको यस्तो मात्रै धेरै कुरा बारेमा जानकारी दिइरहेको थिएँ। आज यो झाँक्री दहको पछिल्लो अवस्थाको बारेमा पनि जानकारी दिएँ। दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।